यो मान्छेलाई आतंकित गराउन किन खोजिन्छ? दुई तिहाईको सरकार छ, एब्सोल्युट मेजोरिटी छ, काम गरोस्। 3-4 महिनाको अवधिमा यति बहुमत ल्याएको सरकार यसरी फेलियर हुन्छ भन्ने कल्पना गरेको थिइनँ। नियम बनाओस्, जनतालाई राहत दिने काम गरोस्, लगानीको वातावरण होस्, युवाहरूलाई आकर्षित गर्ने काम होस्, विदेश पलायन हुने रोक्ने काम गरियोस्, उद्योग धन्दाहरू नयाँ खोल्ने वातावरण सिर्जना गरियोस्। हाम्रो अहिलेको आवश्यकता भनेको नयाँ पुस्तालाई आकर्षित गर्ने र पुराना पुस्तालाई पनि सम्मान गर्ने।
महाधिवेशनसम्म कांग्रेस फुट्दैन, जुटेर अगाडि बढ्छ भन्ने कुरा हो।
फुट्नै हुँदैन, जुटेर अगाडि बढ्छ र जुटाउनुपर्छ। भागबन्डाको राजनीति होइन, मेलमिलापको राजनीति आवश्यक छ।
खास गरी आज हामी नेपाली कांग्रेस भित्र एउटा पछिल्लो समय देखा परेको राजनीति, जहाँ अब अर्को महाधिवेशनका लागि तयारी स्वरूप संस्थापन पक्ष र इतर पक्षबीच दुईवटा सम्पर्क कार्यालय खडा भएको अवस्था छ। यसको तयारी कस्तो छ, अब महाधिवेशनमा नेपाली कांग्रेस कसरी अगाडि बढ्दैछ भन्ने विषयमा थोरै एउटा कुरा गर्छौँ। र पछिल्लो समय केही दिन अगाडि मिडिया हाउसमा चाहिँ गाडीहरू अगाडि लगेर राखियो, पार्किङ गरियो, यसले चाहिँ सन्देश कस्तो दिन्छ, के बुझ्नु भएको छ भन्ने कुरामा कुराकानी गर्छौँ। यसका लागि नेपाली कांग्रेसका नेता रामहरी खतिवडा हुनुहुन्छ। नमस्ते, स्वागत छ।
नमस्ते, भन्नुहोस्।
नेपाली कांग्रेसको पछिल्लो अवस्था के हो? दुईवटा पार्टी कार्यालय स्थापना भयो हुन्।
तपाईँ भ्रममा हुनुहुन्छ, दुईवटा पार्टी कार्यालय छैन, पार्टी कार्यालय एउटै छ, तर नेताहरूले सम्पर्क गर्ने ठाउँहरू फरक फरक हुन सक्छन्। हाम्रो उपसभापतिजीकै सम्पर्क कार्यालय छ, सभापतिजीकै सम्पर्क कार्यालय छ, पूर्व कार्यवाहक सभापतिको सम्पर्क कार्यालय स्थापना भएको छ, डाक्टर शेखर कोइरालाको सम्पर्क कार्यालय छ, अरू नेताहरूको पनि सम्पर्क कार्यालय छ। म मात्रै हिजो पनि यस्तो केन्द्रीय सदस्य थिएँ, मैले कहीँ सम्पर्क कार्यालय राखेको थिइनँ। साथीहरूले सबै ठाउँमा राख्न पाउनुहुन्छ, सम्पर्क गर्न पाउनुहुन्छ, तर हामी सबैको चाहना एउटै छ, 15औँ महाधिवेशन काङ्ग्रेसको एकताको महाधिवेशन हुनुपर्छ। यो विशेष महाधिवेशन एकताको भएन, कोही विशेष पक्ष कोही नियमित पक्ष भयौँ हामी। त्यसैले थोरै अलिकता केही साथीहरूलाई हामी पो अटाउन कि समेट्यौँ कि भन्ने भावनाको विकास पनि भएको छ। यो बेला सबै काङ्ग्रेसी साथीहरू एक ठाउँमा अट्ने वातावरण सिर्जना गर्नुपर्छ। सक्रिय सदस्य नवीकरण गर्ने एउटा र अद्यावधिक गर्ने भन्ने शब्द चयनमा अलिकता फरक छ। पुसमै नवीकरण गरेका सबै साथीहरूलाई जसको तपाईँको टेलिफोन छैन त्यस्ता साथीहरू पनि काङ्ग्रेसमा रहन चाहनुहुन्छ, तिनीहरूलाई पनि एडजस्ट गर्ने, सँगसँगै पार्टीलाई डिजिटलाइजेसनमा पनि लाने पद्धतिको विकास भयो भने यसमा पनि ठुलो समस्या होइन। र हाम्रो अहिलेको आवश्यकता भनेको नयाँ पुस्तालाई आकर्षित गर्ने र पुराना पुस्तालाई पनि सम्मान गर्ने। यसको मतलब कसैको अपमान गर्ने होइन, कसैको छोरा गएको छ, कसैको सम्पत्ति गएको छ, जेल जानुभएको छ, धेरै साथीहरू, ती नेताहरूलाई पनि सम्मान गर्नुपर्छ र नयाँ नयाँ साथीहरूलाई पनि आकर्षित गर्नुपर्छ। नेपालको प्रजातान्त्रिक आन्दोलनमा प्रजातान्त्रिक संस्कृति, प्रजातान्त्रिक पद्धतिको विकास गर्ने पार्टी नेपाली काङ्ग्रेस हो। जनताको मतबाट शासनमा जान सकिन्छ भन्ने स्थापित गर्ने पार्टी नेपाली काङ्ग्रेस हो। पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला हो। यी सबै कुरालाई ध्यानमा दिएर सबैलाई समेटेर अहिले संविधानमाथि आक्रमण भइरहेछ, अख्तियारका प्रमुखहरूलाई बोलाएर थर्काउने, यदाकदा अरूलाई पनि म भन्दैछु, मेरो कुरा सुन्नु न सुन्नु, यो म किन ल्याउँदैछु भने यो सबैमाथि आक्रमण भएको बेला काङ्ग्रेसलाई कमजोर बनाइयो भने देशको सिस्टमै कमजोर हुन जान्छ।
यो सरकारको कुरामा एकैछिनमा म फेरि यसमा जोडिन्छु, म पछाडिमा कन्टिन्यू गरौँला।
प्रजातान्त्रिक संस्कार कमजोर हुन्छ, कानुनी राज्य कमजोर हुन्छ, संविधान कमजोर हुन्छ, संसदीय व्यवस्था कमजोर हुन्छ। यी सबै कुरालाई दह्रो बनाउनु पनि काङ्ग्रेस एकताको आवश्यकता र एकताको महाधिवेशन बन्छ भन्ने मलाई विश्वास छ।
भनेको महाधिवेशनसम्म कांग्रेस फुट्दैन, जुटेर अगाडि बढ्छ भन्ने कुरा हो।
फुट्नै हुँदैन, जुटेर अगाडि बढ्छ र जुटाउनुपर्छ।
अहिले पनि कति नेताहरूले सदस्यता नवीकरण नगर्नु भएको, अद्यावधिक नगर्नु भएको भन्ने कुराहरू आइरहेछन्, तपाईँले गर्नुभयो?
अद्यावधिक भनेको मैले चाहिँ तपाईँको अद्यावधिक चाहिँ मेरो भइसकेको छ, तथापि केही नेताहरूले भनेका छन् हामीले पुसमा नै गरेकोलाई त्यो मान्दा पनि समस्या छैन। यो जुङ्गाको लडाइँ गर्नुपर्ने जरुरी छैन। एउटा काङ्ग्रेस जो टेलिफोनसँग नभएको पनि मान्छे काङ्ग्रेस हुन पाउँछ, सोसल मिडियामा नजोडिने, मसँग टेलिफोन छैन म काङ्ग्रेस हुन पाउँछु भनेर खोज्छु भनेर एउटा गाउँमा बस्ने कार्यकर्ताले भन्यो भने त्यसलाई नदिने हुँदैन नि, दिनुपर्छ। त्यसैले सबै साथीहरूलाई एउटा सिस्टममा ल्याएर यसलाई अद्यावधिक गर्ने पनि जो उहाँहरूको भनाइ छ त्यसलाई मान्दा पनि समस्या छैन, मान्नुपर्छ, त्यो झन् राम्रो हो। र यसको अचुक औषधि नै के हो भने सबै साथीहरूलाई, कतिपयलाई चित्त बुझेन होला, भागबन्डा गर्नुपर्छ भनेको होइन। भागबन्डा कसैले अहिले पार्टी सभापति गगन थापा होइन, पार्टी सभापति म हुन्छु, मलाई घोषणा गर भनेर भन्दैन, उपसभापति मलाई राख भनेको छैन।
भागबन्डाको राजनीति होइन, मेलमिलापको राजनीति आवश्यक छ।
अथवा तपाईँहरूको संस्थापन इतर पक्षको संस्थापन पक्षसँग पछिल्लो समय भेटवार्ता कुराकानी यो विषयमा छलफल भएको छ कि छैन?
होइन, सामान्य कुरा भइरहेछ। हामी पार्टीलाई इतर र भित्र दुईटा बनाउन चाहँदैनौँ, काङ्ग्रेस एकता बनाउन चाहन्छौँ। हिजो जे थियो काङ्ग्रेस फलानु इतर फलानु तितर फलानु भन्ने, यो सदाका लागि अन्त्य। पहिला पनि चर्चा चलेको थियो नि 60-40को भागबन्डाको राजनीति होइन, आवश्यक पनि छैन होला। यसको मतलब आफ्ना मान्छे हिजो जसरी तानिएको थियो त्यही पद्धति अहिले विकास गऱ्यौँ भने फेरि काङ्ग्रेस दह्रो हुँदैन। हेर्नुहोस्, त्यसैले काङ्ग्रेसलाई पहिलो पनि बनाउनु पर्नेछ आगामी दिनमा, काङ्ग्रेसलाई प्रिय पनि बनाउनु पर्नेछ, काङ्ग्रेसलाई युवाको पनि बनाउनु पर्नेछ, काङ्ग्रेसलाई पुरानाको पनि आस्थाको केन्द्र बनाउनु पर्नेछ। यो सबैलाई मिलाएर लिएर जानु आजको आवश्यकता
भनेको संस्थापन इतर पक्ष भनेको तपाईँहरू स्वीकार्नुहुन्न।
होइन। इतर र भित्र भन्ने हुँदै हुँदैन, काङ्ग्रेस एक हुनुपर्छ, एउटै हुन्छ।
अब थोरै अर्को विषयमा प्रवेश गरेर अस्ति मात्रै केही मेन स्ट्रिमका मिडियाका अगाडि गाडीहरू पार्किङ गरियो, जसले गर्दा विभिन्न खालका टिका टिप्पणीहरू भइरहेका छन्। तपाईँको यसमा धारणा के हो?
सरकारले यस्तो कुरा कहाँबाट भयो, किन भयो, कसले गर्यो, त्यो पत्ता लगाउने काम नेपाल सरकारको हो। मलाई गृहमन्त्रीज्यूले अस्ति यो गणेश नेपालीको घटना भएपछि त्यो स्थानीय सरकार हाम्रो हो, त्यो प्रदेश सरकार हाम्रो हो, हाम्रो तीन प्रकारको सरकार हुन्छ, त्यो त हामी जिम्मा लिन्छौँ भन्ने जस्तो कुरा गर्नुभयो क्या। त्यो होइन। देशको जीव धनको सुरक्षा लिएको सरकार भनेको नेपाल सरकार हो। त्यसको प्रमुख भनेको कार्यकारी प्रमुख भनेको प्रधानमन्त्री र मन्त्री परिषद हुन्छ। शपथ गरेको हुन्छ नेपाली जनताका नाउँमा। शपथ खाँदाखेरि म इमान्दारीपूर्वक यो संविधान कानुन मानेर देश र जनताको पक्षमा काम गर्छु भनेर शपथ खाएको हुन्छ। कुनै पनि घटना एउटा पालिकाको एउटा ओडामा हुन्छ, हुम्लाको एक ठाउँमा होला, ओखलढुङ्गाको एउटा ओडामा होला। त्यसो भए त ओडा अध्यक्षलाई जिम्मा दिए भइहाल्यो, सरकार केन्द्रीय सरकार किन आवश्यक पर्यो? यो गैर जिम्मेवारी काम गर्नु हुँदैन। सरकारले के भएको निष्पक्ष छानबिन गरेर कसले गाडी तेर्स्याउन ल्यायो, कोही मिडिया हाउसको अगाडि, कोही पार्टी तपाईँको पनि कसैको अगाडि, कोही बाटामा राखिएको छ।
तपाईँको सभापतिको अगाडि पनि तेर्स्याइयो।
म बानेश्वरमा चिया खाँदै थिएँ, कफी खाँदै थिएँ, एउटा त्यहाँ बिचमा ल्याएर राखिएको थियो कतिपय ठाउँहरूमा त्यस दिन। यो मान्छेलाई आतङ्कित गराउन किन खोजिन्छ? दुई तिहाईको सरकार छ, एब्सोल्युट मेजोरिटी छ, काम गरोस्, कानुन बनाओस्, नियम बनाओस्, जनतालाई राहत दिने काम गरोस्, लगानीको वातावरण होस्, युवाहरूलाई आकर्षित गर्ने काम होस्, विदेश पलायन हुने रोक्ने काम गरियोस्, उद्योग धन्दाहरू नयाँ खोल्ने वातावरण सिर्जना गरियोस्, नेपालीहरूलाई कस्तो राम्रो सरकार बन्ने, प्रतिशोधको काम अन्त्य होस्, कानुन हातमा लिएर।
जस्तो यही भनेर तपाईँहरूले सरकार चलाइरहँदा यो कुरा भएको थियो।
म एउटा कुरा भने, केही कुराहरू भएका थिए, केही कुरा भएका थिएन। भएका थिएन भने हिजो जसले काङ्ग्रेसले जे गर्यो त्यही गर्ने हो भने नयाँ भनेको के मतलब? एमाले जे गर्यो त्यही गर्यो, हिजो के गर्यो भन्ने नसोध्ने क्या। अब हामीले यो गऱ्यौँ भनेदेखि भइहाल्यो नि, हिजो के गर्यो भनेर त राम्रो भएन भनेर त नेपाली जनताले अहिले दुई तिहाईको सरकार दिएका हुन्। नेपालको इतिहासमा यसरी एब्सोल्युट मेजोरिटी 15 साल पछाडि कसैले ल्याएको छ भने अहिलेको सरकार ल्याएको छ 70 वर्ष लगभग पछाडि। यो बेलामा 70 वर्ष नै भनौँ न कुशासन भयो, राम्रो भएन, यही भएर न भयो। त्यसैले राम्रो गरेर देखाउने बेला छ, अर्कालाई आरोप लाएर होइन। अब हिजो तैँले यसो गरिस् नि भनेर अम्लो ठडाएर होइन, अब हामीले चाहिँ यो राम्रो गर्यौँ देख्यौ भनेर पो जानु पर्यो त। त्यसै गरी हिजो त्यो के गर्यो, फलानले के गर्यो, त्यो पद्धतिबाट अब मुलुक चल्दैन। अब क्रिएसन नयाँ काम गरौँ, एउटाले अर्कोको विरोध गरेर, आलोचना गरेर, अर्कोको खुट्टा तानेर अर्कोलाई सखा बनाएर होइन, राम्रो काम गरेर त्यसको भन्दा राम्रो काम गरेर हामी अगाडि जाउँ भन्ने वातावरण होस् न। अहिले धमाधम विकासका कामहरू हुन्, नयाँ लगानीको वातावरण होस्, उद्योग धन्दा नयाँ खोलुन्, बाहिरबाट धेरै देशमा चाहिँ लगानीको वातावरण गर्न मान्छेहरू आउन्, यो वातावरणको सिर्जना गर्नु पर्यो त।
जस्तो अहिले गएको निर्वाचनमा जुन नतिजा बेहोर्नु पर्यो, समग्रमा छोटकरीमा यो नतिजालाई कसरी संश्लेषण गर्नुहुन्छ?
हामीले कल्पना गरे भन्दा फरक आयो। हामी चाहिँ अब पार्टीगत रूपमा यति तल आउँछौँ भन्ने मैले आफूले व्यक्तिगत रूपमा कल्पना गरेको थिइनँ। नेपाली जनताले काङ्ग्रेस, एमाले अथवा माओवादी अथवा सबै पुराना दलसँग विरक्तिएको थिए र नयाँ पार्टीहरूलाई मतदान दिए गरे। नयाँ पार्टी पनि पुरानोभन्दा कमजोर हुँदै जाने। अहिले मलाई लाग्छ 3-4 महिनाको अवधिमा यति बहुमत ल्याएको सरकार यसरी फेलियर हुन्छ भन्ने कल्पना गरेको थिइनँ। भलै कामहरू अब सुरुवात छन्, त्यो 3 महिनामै सबै काम, 4 महिनामै सबै काम हुन्छ भन्ने होइन, 5 वर्ष अवधि छ, राम्रो काम गरेर देखाउने अवधि छ। मेरो त यति शुभकामना छ, राम्रा काम गरेर देखाउनुहोस्, हाम्रो राम्रा कामलाई समर्थन हुन्छ, गलत गर्दा सबै कुराको विरोध हुन्छ।
शासकीय सुधारमा कतिको सुधार पाउनु भएको छ गरेको काम?
केही कुराहरू अनुभव छ, तर त्यहाँ पनि फेरि आफ्नै मान्छे राख्ने काहीँ पनि हिजो एउटा अध्यादेश ल्याएर हटाएका मान्छेहरू आज तिनै चाकडी गऱ्यो भने तिनीहरूलाई नै राख्ने मान्छे त यिनै नै हुन्। नेपाली जनताहरू सबै त्यही नै हो, यिनै बुद्धिजीवी पनि तिनै हुन्, हिजोका पनि काम गरेका तिनै हुन्, अहिले पनि अनुभव। हिजो त आज बिहान म एकजनाको कुरा सुन्दै थिएँ बिहान एउटा एफएममा, उहाँ के भन्दै हुन्थ्यो, पहिला त 1 2 3 यो आयो भन्ने पनि थाहा हुन्थ्यो, अहिले त को आयो भन्ने पनि थाहा छैन, कहाँबाट गयो भन्ने पनि थाहा छैन। झन् अराजकता, झन् अविश्वसनीय वातावरण सिर्जना होस्, नेपाली जनतालाई फिलिङ होस्, यो चाहिँ मेरो योग्यता र क्षमताका आधारमा भएको हो, सोर्स फोर्सका आधारमा भएको होइन भन्ने फिलिङ गराउने वातावरण सिर्जना हुनुपर्छ।
तपाईँकै क्षेत्रमा झिनो मतान्तरले विश्वराज पोखरेलले जित्नु भएको थियो, त्यहाँ तपाईँले टिकट नपाएका कारण विश्वराजलाई जिताउन लाग्नुभयो भनेर प्रचार गरिएको थियो, यसमा के भन्नुहुन्छ?
म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य पनि हुँ, थिएँ। म 3 चोटि ओखलढुङ्गाबाट चुनाव लडेको र जितेको सांसद पनि हुँ। म काङ्ग्रेसभन्दा बाहिर गएर कसैलाई सहयोग गरिनँ र मेरो सहयोग नेपाली काङ्ग्रेसको उम्मेदवारलाई नै थियो। तर कहिलेकाहीँ टेक्निकल्ली समस्या हुन्छन्। मेसीले पनि कहिलेकाहीँ तपाईँको पेनाल्टी हाल्दा मिस भएको छ, एम्बापेको पनि मिस भएको छ, रोनाल्डोको पनि मिस भएको छ। कहिलेकाहीँ संसारका सबभन्दा राम्रा खेलाडीले पनि गोल हान्दाखेरि त्यो पनि पेनाल्टी हाल्दाखेरि मिस भएका इतिहास छन्। यसचोटि मिस भयो, पेनाल्टी मिस भएको, अरू केही होइन।
अर्को चरणमा सुध्रिन्छ। अब अर्को एउटा प्रसङ्ग, जस्तो आज कर्णाली प्रदेश सरकारमा 4 जना मन्त्रीले, नेपाली कङ्ग्रेसका 4 जना मन्त्रीले राजीनामा दिनुभयो। सुदूरपश्चिममा मुख्यमन्त्री कमलबहादुर शाहले 4 जना एमालेका मन्त्रीलाई बर्खास्त हानिदिनु भयो। अब प्रदेशको सत्ता समीकरण परिवर्तन हुँदैछ, कसरी हेर्नुहुन्छ?
अब देखिँदैछ यसमा हामीले एउटा त काङ्ग्रेसले के भनेको छ भने हामी अब समीकरणको राजनीतिलाई धेरै विश्वास गर्दैनौँ भनेको छ, अथवा हामी सधैँ यो सत्ताका लागि होइन भनेको छ नि त, हाम्रो नेतृत्वले त त्यही भनेकै छ नि त, होइन।
भनेको पहिलाको समीकरणको भोगाइ हो यो।
त्यसैले अब सरकारमा बस्ने नबस्ने पार्टीले निर्णय गर्ला, तर मेरो यति अनुरोध छ, अब यसमा पार्टीको छलफल गरेर एउटा निर्णय पुग्नुपर्छ। अब हाम्रो काहीँ पनि एब्सोल्युट मेजोरिटी छैन, अरूसँगै समीकरण गर्नुपर्छ सातै प्रदेशमा। जोसँग सहजता हुन्छ त्योसँग सहजता गरेर सरकार टिकायो भयो, नभए प्रदेश सरकारप्रति जनताको अलिकति नकारात्मक धारणा बनेको बेला सधैँ मन्त्री र प्रधानमन्त्रीका लागि यिनीहरू के अरे मन्त्री र मुख्यमन्त्रीका लागि झगडा गर्छन् भन्ने भान दिनु हुँदैन। यसलाई एउटा सल्भ गरेर बाँकी अवधि राम्ररी सरकार चलाएर जनतालाई सरकार भएको अनुभूति, प्रदेश सरकार भएको राम्रो काम गरौँ भन्ने अनुभूति दिनुपर्छ।
जस्तो कर्णालीमा त अब सहमति अनुसार त्यो नेपाली कङ्ग्रेसले मुख्यमन्त्री नपाउने सङ्केत भएपछि राजीनामा दिएर दबाब दिन थाले पनि भन्छन्।
होइन त म यति कुरा भन्छु, हामीले सरकार टिकाउने हो भने प्रदेशको कोसँग सहमति गर्ने हो, पार्टी नेतृत्वले जोसँग गरे पनि छिटो निर्णय गरेर अन्यलता हटाउनुपर्छ। धन्यवाद।
हस्, धन्यवाद।